2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले थालेको जनयुद्ध 10 वर्षसम्म चल्यो। यही आन्दोलनको जगबाट मुलुकमा राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएको मानिँदै आएको छ र यसलाई माओवादी केन्द्रले ऐतिहासिक दिनका रूपमा लिँदै आएको छ। माओवादीले जनयुद्धको घोषणा गरेको पनि 30 वर्ष पुगिसकेको छ।
अहिलेको पुस्तालाई जनयुद्ध किन आवश्यक थियो र यसले के उपलब्धि हासिल गर्यो भन्ने प्रश्न मनमा लाग्न सक्छ। यो प्रश्न गर्दा जनयुद्ध नभएको भए हामी कहाँ हुन्थ्यौँ त भन्ने कुरा बुझ्न जरुरी हुन्छ। यो देशमा सामन्ती शोषण थियो। एउटा वंश र त्यसको वरिपरि घुम्ने सामन्तहरूले जनताको भाग्यको फैसला गर्ने गर्दथे। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका वर्ग र समुदायमाथि चरम विभेद र उत्पीडन थियो। त्यो स्थितिमा यथास्थितिमा नै टालटुल र सुधार गरेर समाजको आमूल रूपान्तरण सम्भव थिएन र यसका विरुद्ध प्रतिरोधको अनिवार्यता नै जनयुद्धका रूपमा प्रकट भएको हो।
यो अवस्थामा मुलुकको व्यवस्थामा परिवर्तन आए पनि जनताको अवस्थामा खास परिवर्तन हुन सकेको छैन। त्यस्तै पछिल्लो समय माओवादी युद्धलाई हिंसा भन्ने कि जनयुद्ध भन्ने वा माओवादीले जनयुद्धको रूपमा दावी गरिरहँदा त्यसलाई समग्र जनता र मुलुकले स्वीकार्ने वा अस्वीकार गर्ने भन्ने प्रश्न पेचिलै रूपमा उठिरहेको छ। संसदमा पनि जनयुद्ध विवादित। माओवादीले जनयुद्धलाई गौरवका रूपमा लिइरहँदा संसदमा भने यही विषयमा कैयन पटक चर्काचर्की हुँदै आएको छ। प्रतिनिधि सभामै मुलुकको विकासका सवालमा हुने गरेका बहसमा माओवादी आन्दोलनलाई हिंसाको रूपमा परिभाषित गर्ने तथा मुलुक पछौटे हुनुलाई माओवादी आन्दोलनलाई नै दोष दिँदै आएको छ। यसको प्रतिवाद गर्ने क्रममा माओवादी र अन्य दलका सांसदहरूले पटक पटक सवाल बहस गरेका छन्। शाब्दिक हिसाबले हेर्ने हो भने कसैलाई त्रसित पार्ने, दबावमा राख्ने, ज्यान लिने वा समग्र रूपमै जनतालाई भयभीत पार्नुलाई आतंक वा हिंसा नै भनिन्छ। तर माओवादीले भने व्यवस्था परिवर्तनका लागि जनस्तरबाट नै उठेको आन्दोलन भएकोले यसलाई हिंसा र आतंक नभई जनयुद्ध नै मान्नुपर्ने धारणा पेश गर्दै आएको छ। प्रचण्डको धम्की। जनयुद्धको सवालमा विभिन्न दल तथा नेताहरूबीच विभिन्न चरणमा जोहारी चल्दै आएको छ। वर्तमान संविधान र सरकार सञ्चालनको बखत पनि दलहरूबीच मतभेद बढ्दो छ। मुख्यत प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले ओली सरकारको कार्यशैली र कदम विरुद्ध चर्को दबाव सिर्जना गरिरहँदा संविधान नै मिचेको समेत गम्भीर आरोप लगाउँदै आएको छ। यही क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान सम्मत नचलेको तथा संविधानको परिपालन नभएको भन्दै पुनः एकपटक ठूलो आन्दोलनको आवश्यकता देशलाई परेको जिकिर गरिरहेका छन्।
सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन। त्यहाँ लोकतन्त्रको मर्म विपरीत पनि आएछ, संविधानको मर्म विपरीत पनि आएको छ। यसले खोजिराखेको छ संविधानलाई कहीँ न कहीँ कर्नरमा पार्न खोजेकै छ। त्योभन्दा अगाडि उहाँहरूले कर्नरमा पार्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई ट्र्याकमा ल्याउने संविधान संशोधनद्वारा, परिवर्तनद्वारा, किनकि उहाँहरूले संविधान संशोधन भन्ने जे कुरा गर्नुभयो त्यो आफूले गरेको संविधान विपरीतको काम, किनकि उहाँहरूलाई थाहा छ 76(2) को सरकारले विश्वासको मत नपाएपछि 76(3) मा जानै पर्ने, त्यहाँ इफ पनि छैन बट पनि छैन, सिधै ठुलो पार्टीको नेता प्रधानमन्त्री हुन पर्ने बाध्यात्मक व्यवस्था छ संविधानमा, तर उहाँहरूले मिच्नुभयो। त्यो उहाँहरूलाई थाहा छ, थाहा नभएर गर्नुभयो भन्ने मलाई लाग्दैन।
माओवादीले मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र सहित समानुपातिक समावेशी र धर्मनिरपेक्षतालाई आफ्नो उपलब्धिका रूपमा लिँदै आएको छ। यद्यपि हाल सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले माओवादी आन्दोलन र जनयुद्धको मर्म विपरीत व्याख्या गर्ने गरेको प्रचण्डले आरोप लगाउने गरेका छन्। यही बीचमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी युद्धलाई पटक पटक हिंसाको रूपमा व्याख्या गरेका छन्। त्यस्तै माओवादी आन्दोलनका प्रमुख लिडर मध्येका एक हाल एमाले उपाध्यक्ष रहेका रामबहादुर थापा बादलले पनि जनयुद्धलाई हिंसाकै रूपमा परिभाषित गरे।
होइन, जनयुद्ध भनेको हिंसा नै हो है। किन यो कुराहरू जनयुद्ध भनेको युद्ध, युद्ध भनेको हिंसा हो। हिंसा भनेको रक्तपात हो, त्यहाँ मर्न र मार्ने हुन्छ। त्यस कारणले यो भनाइमा यो अहिले हाम्रो अध्यक्षले भनेकोमा चाहिँ मेरो कुनै आपत्ति छैन। त्यो कुरालाई चाहिँ माओवादीले पनि मान्छ है, होइन, अथवा मार्क्सवादीहरूले, सबै क्रान्तिकारीहरूले कि युद्धद्वारा पनि समस्याको समाधान गर्नुपर्छ। किनभने युद्ध भनेको, हिंसा भनेको वर्ग सङ्घर्षको अथवा सङ्घर्षको सर्वोच्च रूप हो चाहिँ।
यसपछि फायर बनेका कतिपय माओवादी धारका नेताहरूले बादललाई पक्राउ गर्नुपर्ने समेत माग गरे। यिनै अभिव्यक्तिहरूपछि प्रचण्ड पनि थप बिच्किएका छन्। उनले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिन थालेका छन्। उनले 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई नै सम्बोधन गर्दै यस्तो चेतावनी दिएका हुन्।
जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौँ शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौँ बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौँ सयौँ वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
हुन त यसअघि प्रचण्ड प्रधानमन्त्री भएको बेला उनले जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेका थिए। यद्यपि अदालतले उक्त निर्णयलाई बदर गरिदियो। यस्तै यही माघ 28 गते रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाले जनयुद्ध दिवसका लागि भनेर फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यसका विरुद्ध पनि सर्वोच्चमा रिट दायर भएपछि उक्त निर्णयलाई कार्यान्वयन नगर्न आदेश दिइएको छ। अदालतका यी आदेशहरूले पनि जनयुद्धलाई गौरवकै रूपमा लिँदै आएको माओवादीलाई थप पिरलो छ। स्थायी शान्तिको स्थापना गर्न विस्तृत शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन प्रमुख दलहरू मिल्नु पर्नेमा जनयुद्धकै मर्ममाथि आँच पुग्ने अभिव्यक्ति आउनुले पनि माओवादी थप रुष्ट बन्दै गएको हो।